सपना रहिरहन्छ, प्रतिभा विदेशिँदा देशको सपना रहिरहन्छ। युवाहरूलाई अवसर दिए सुन्दर भविष्य फुलिरहन्छ, युवाहरूलाई अवसर दिए देशको भविष्य फुलिरहन्छ। धन्यवाद कार्यक्रम सञ्चालक गुरुलाई। आदरणीय वक्तित्व कला कार्यक्रमका सभाध्यक्ष महोदय, प्रमुख अतिथि, विशिष्ट अतिथि, विशेष अतिथि, विभिन्न विद्यालयबाट पाल्नुभएका श्रद्धेय गुरुवर्ग, मसँगै प्रतिस्पर्धामा उत्रिनुभएका प्रतिस्पर्धी मित्रहरू, निष्पक्ष निर्णायक मण्डल, समय पालक र उपस्थित महानुभावहरूमा म श्री सरस्वती माध्यमिक विद्यालय सत्यवती 6 जोहाङमा कक्षा 10 मा अध्ययनरत छात्रा सविता विकको तर्फबाट स्वीकार्नुहोस् न्यानो अभिवादन। आज हुन गइरहेको आत्मराम भण्डारी गुरुको स्मृतिमा अन्तर्विद्यालय वक्तित्व कला प्रतियोगिता गम्भीर एवं महत्त्वपूर्ण विषय प्रतिभा पलायन चुनौती र समाधान भन्ने शीर्षकमा आधारित रहेर मेरा विचारहरू व्यक्त गर्न गइरहेकी छु। सभाध्यक्ष महोदय, प्रतिभा पलायन भन्नाले आफ्नो देशमा रहेका दक्ष, शिक्षित एवं प्रतिभावान व्यक्तिहरूले आफ्नो देश छोडी विदेशमा विभिन्न परियोजनार्थ अध्ययन, रोजगारीको राम्रो अवसर, सेवा सुविधा आदिको खोजीमा जाने अवस्थालाई बुझाउँछ। हाम्रो जस्तो विकासोन्मुख देशका लागि यो अति गम्भीर चुनौती बन्न पुगेको छ। देशका कैयौँ युवा जनशक्तिहरू उच्च शिक्षा प्राप्त गरेर केही सिप सिकेपछि विदेश जाने सपना देख्छन्। अझ भन्नुपर्दा त उच्च शिक्षा हासिल गरेपछि देशमा नबस्ने, विदेशमा मनज्ञ आम्दानी जीवन व्यतीत गर्न पाइन्छ भन्ने सङ्कीर्ण सोचले विदेश पलायन हुने अवस्था फेसन नै बन्न पुगेको छ। यसका केही मुख्य कारणहरूमा रोजगारीको अभाव, रोजगारी पाइहाले तापनि न्यून तलब, सीमित अवसर, प्राकृतिक स्रोत साधनको परिचालन र प्रयोगमा दक्षता र विज्ञताको अभाव, राजनीतिको अस्थिरता, साथै अध्ययन अनुसन्धान र नवप्रवर्तनको पर्याप्त वातावरण नहुनु पनि देखिन्छ। परिणामस्वरूप राज्यले उत्पादित गरेका दक्ष जनशक्ति विदेशतिर आकर्षित हुन बाध्य भएका छन्। प्रतिभा पलायन नेपाल जस्ता विश्वका विकासोन्मुख राष्ट्रहरूको साझा चुनौतीको रूपमा देखिएको छ। जब कुनै देशका दक्ष, शिक्षित एवं सृजनशील जनशक्ति विदेश जान, आफ्नो ज्ञान, सिप र क्षमता लिएर विदेश जान बाध्य हुन्छन्, तब त्यो देशले केवल जनशक्ति मात्र होइन, आफ्नो विकास र भविष्यलाई पछाडि धकेलिरहेको हुन्छ। उपस्थित महानुभावहरू, जब दैनिक जसो हजारौँ युवा जनशक्तिहरू उच्च शिक्षा प्राप्त गरेर, सिप हासिल गरेर, अझ भन्नुपर्दा त परिवारको भोको पेट भर्ने उच्च अभिलाषा र सपना बोकेर विदेशिएका हुन्छन्। म प्रश्न गर्न चाहन्छु, यो रहर हो कि बाध्यता? यस्तो अवस्था किन? किनकि विकसित विश्व परिवेश अनि देशमै बढ्दै गइरहेको महँगीको भार। अब उनीहरूलाई क्षमता अनुसारको अवसरको खाँचो छ। उनीहरूलाई सम्मानजनक रोजगारी र सोही अनुसारको उचित पारिश्रमिक, सुरक्षित भविष्य अनि प्रतिभाको कदर। तर विडम्बना, धेरैले ती अवसरहरू आफ्नै देशमा भेटिरहेका छैनन्। नेपालबाट अध्ययन, भ्रमण, व्यापार साथै वैदेशिक रोजगारीका लागि हरेक वर्ष ठुलो सङ्ख्यामा मानिसहरू विदेशिने गरेका छन्। पछिल्लो तथ्याङ्क अनुसार नेपालबाट विदेश जाने एक वर्षमै औसतमा 15 देखि 16 लाख नेपाली विदेश प्रस्थान गरेका छन् भने वार्षिक 7 लाखभन्दा बढी नेपालीहरू वैदेशिक रोजगारीका लागि मात्र जाने गरेका छन्। यस तथ्याङ्कका आधारमा भन्नुपर्दा नेपालबाट विदेश जाने बढी जनसङ्ख्या 20 देखि 29 वर्ष उमेर समूहका रहेका छन्। सभाध्यक्ष महोदय, प्रतिभा पलायनको प्रभाव गम्भीर रहेको छ। जब कुनै चिकित्सक विदेशिन्छन्, अस्पतालमा विशेषज्ञको अभाव हुन्छ। जब कुनै इन्जिनियर विदेशिन्छन्, विकास निर्माणका कार्यहरू प्रभावित हुन्छन्। जब कुनै अनुसन्धानकर्ता वा वैज्ञानिक विदेशिन्छन्, तब नवप्रवर्तनको गति सुस्त बन्दै जान्छ। अनि यस्तै कुशल र दक्ष जनशक्ति उत्पादित गर्ने शिक्षक विदेशिन्छन्, तब देश अँध्यारोतर्फ धकेलिन्छ र परनिर्भर भई बाँच्नुपर्ने अवस्था सिर्जना हुन जान्छ। उपस्थित महानुभावहरू, राष्ट्रको विकासको मेरुदण्ड नै कमजोर बन्दै जान्छ अनि राज्यले ठुलो लगानी लगाएर उत्पादित प्रतिभाहरूको योगदान, क्षमता र सिपको फाइदा विदेशी मुलुकहरूले लिइरहेका हुन्छन् भने हाम्रो देशको समुन्नति पछाडि धकेलिरहेको हुन्छ। उपस्थित महानुभावहरू, के हामी साँच्चै समृद्धि चाहन्नौँ र? के हाम्रो देश समृद्धि र समुन्नतिको मार्ग पछ्याउँदै प्रविधिसँगै विकसित भएको हेर्ने रहर छैन र? पक्कै पनि छ। मेरो विचारमा प्रतिभा पलायन पूर्ण रूपमा बेठिक पनि होइन। विदेशबाट प्राप्त रेमिट्यान्स, त्यहाँबाट प्राप्त ज्ञान, सिप र अनुभवलाई स्वदेशमै आएर उपयोग गर्न पनि त सकिन्छ। सभाध्यक्ष महोदय, म प्रश्न गर्न चाहन्छु, प्रतिभा पलायन के चुनौती अर्थात् समाधान मात्र हो? मलाई लाग्छ उहाँको विचारमा पक्कै पनि होइन। हरेक समस्याका पछाडि समाधान पनि त छन्। त्यसका लागि हामीले स्वदेशमै बसेर केही गर्न सकिन्छ भन्ने सकारात्मक सोच राख्नुपर्छ अनि शिक्षा प्रणालीलाई रोजगारमुखी बनाउनुपर्छ। पर्याप्त अवसरहरू सिर्जना गरिनुपर्छ। युवाहरूले अवसर खोज्ने मात्र होइन, अवसर सिर्जना गर्ने सोचको विकास गर्नुपर्छ अनि विदेशमा सिकेका ज्ञान, सिप र अनुभवलाई विकास निर्माणमा ल्याउनुपर्छ। विद्यार्थी साथीहरू, हामीले अङ्ग्रेजीमा भनिन्छ नि, "If we continue to export our intellect and import our technology, we will forever remain consumers, never creator." यदि हामीले आफ्नो बौद्धिकता निर्यात गरिरह्यौँ र प्रविधि आयात गरिरह्यौँ भने हामी कहिल्यै सिर्जनता होइन, उपभोक्ता मात्र बन्नेछौँ। जहाँ सपना देखिन्छ, त्यहाँ मेहनतको मूल्य भेटिन्छ। जहाँ सपना देखिन्छ, त्यहाँ मेहनतको मूल्य भेटिन्छ। जहाँ कामको सम्मान हुन्छ, त्यहाँ प्रतिभा पलायन रोक्न सकिन्छ। साथै देशको विकासलाई कागजमा उतारिएका योजनाले मात्र होइन, युवाहरूको मस्तिष्कमा जन्मिएका सकारात्मक सोचले निर्धारण गर्न सक्छ भन्दै मेरा बाणीहरू यहीँ विराम गर्दछु। धन्यवाद। जय सरस्वती माता।